झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हालाहाल त भएको थियो, तर हात हालाहाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है। यो
नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली जहाँ जान्छन् त्यहाँ टिक्का टिप्पणीको वर्षात नै गर्छन्। कहिलेकाहीँ उनको अभिव्यक्ति र कुराहरू सुन्दा यस्तो लाग्छ कि उनी आफ्नै खुट्टामा आफै बन्चरो हानिरहेका छन्। सामाजिक सञ्जालमा ओलीको भाषणका भिडियोहरू कहिलेकाहीँ निकै भाइरल बन्छन्। उनी त्यसै मिम र ट्रोलको शिकार भने पक्कै बन्दैनन्। उनी आफै यस्तो अभिव्यक्ति दिन्छन् जसले उनी बारम्बार चर्चामा आइरहन्छन्। ओलीले आज पनि त्यस्तै अभिव्यक्तिलाई निरन्तरता दिएका छन्, जसको कारणले उनीमाथि धेरैले गालीको वर्षात नै गरिरहेका छन्। ओलीले छिमेकी दुई मुलुक भारत र पाकिस्तान बीचको लडाईँ नेपालको अनुरोधमा रोकिएको दावी गरेपछि उनको अभिव्यक्ति फेरि एकपटक सामाजिक सञ्जालभरि छाएको छ। 2569औं बुद्ध जयन्तीका अवसरमा सोमबार मध्याह्न लुम्बिनीमा आयोजित मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो दावी गरेका हुन्। ओलीले भाषणका क्रममा केही दिन अगाडि मात्रै छिमेक देश भारत र पाकिस्तानमा झन्डै झन्डै हात हालाहाल भएको तर बढ्न नपाएको भन्दै बताएका छन्। उक्त हात हालाहालको स्थिति लडाईँमा परिणत हुन नपाओस् भनेर नेपालले कुराकानी गरेको र दुई देशले लडाईँ नगर्ने प्रतिबद्धता व्यक्त गरे लगत्तै युद्ध रोकिएको ओलीले दावी गरेका छन्। हेरौँ यो भिडियो।
बुद्ध जुन ठाउँमा जन्मिनु भएको थियो, आज हामी त्यस पवित्र पुण्यभूमिमा जहाँबाट शान्तिको सन्देश विश्वमा छर्ने एउटा महामानव जसलाई हामी भगवान बुद्ध भन्छौँ, उहाँको आजभन्दा 2649 वर्ष अगाडि अथवा 48 वर्ष, 2648 वर्ष पुरा भएर आज 49 वर्ष लागेको छ बुद्ध जन्मिएको दिन। तसर्थ हामी त्यही भूमिमा आज 2649औँ वर्ष शुभारम्भ भएको जन्म जयन्ती बुद्धको मनाइरहेका छौँ। उहाँको जन्म ईसापूर्व 623 भएको थियो। त्यसको 35 वर्षपछि उहाँले बुद्धत्व प्राप्त गर्नुभएको थियो र जन्मको 80 वर्षपछि उहाँको निधन भएको। निधन भएको आज 2568 वर्ष पुरा भएर 69 वर्ष लागेको छ, जसलाई हामी महापरिनिर्वाणको दिन भनेर बुद्ध सम्वतको रूपमा मनाइरहेका छौँ। एउटा कुरामा अन्यल हुनु हुँदैन, बुद्ध सम्वतको हिसाबले आज 2569औँ बुद्ध सम्वत हो। बुद्ध जन्म जयन्तीको हिसाबले 2649औँ बुद्ध जयन्ती हो। यसमा कुनै दुविधा हुनु हुँदैन, किनभने उहाँको जन्म ईसापूर्व 623 भएको थियो। यो अहिलेभन्दा 2649 वर्ष अगाडि हुन जान्छ। त्यही पवित्र भूमिमा आज हामी मानव जातिको सुख, विश्व शान्तिको पक्षमा बोलिरहेका छौँ र त्यही बुद्ध चिन्तनको, बुद्ध दर्शनको उद्गम स्थलमा आज हामी यस सन्दर्भमा छलफल गरिरहेका छौँ। बुद्धको सन्दर्भमा विचार गर्दा बुद्धका शिक्षाहरू, त्रिपिटकको निर्माण नभएको भए यदि महाकाश्यप, आनन्द, उपित जस्ता उहाँका शिष्यहरूले अठोट गरेर 500 भिक्षुहरूलाई जम्मा गरेर 7 वर्षसम्म बुद्धका शिक्षाहरूको बारेमा सङ्ग्रह गर्ने र तिनीहरूलाई कति भागमा बाँड्न सकिन्छ भन्दा 3 भागमा बाँड्न सकिन्छ। त्रिपिटक अथवा 3 बास्केटमा बाँड्न सकिन्छ। उहाँले त्यो 3 बास्केटमा बाँड्नुभयो, ती साथीहरूले 3 बास्केटमा बाँड्नुभयो र ती सम्पूर्ण बुद्ध शिक्षाहरू, त्रिपिटकका बुद्ध शिक्षाहरू कण्ठाग्र गर्नुभयो। यसलाई 7 वर्ष लाग्यो। झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हालाल त भएको थियो, तर हात हालाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हलालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ, नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही खचखचहरू, आरोप प्रत्यारोपको स्थिति छ। अर्थात् बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि छ, जहाँ पनि छ, व्यक्तिलाई छ, व्यक्तिको आफ्नो मनस्थितिको शान्तिका लागि छ, पारिवारिक शान्तिका लागि छ, सबै कुराका लागि शान्तिको महत्त्व छ। र आज जति बेला मास डिस्ट्रक्सनका हतियारहरूको निर्माण र त्यसको थुप्रो लगाउने काम भइरहेको छ, यो विश्व मानव अस्तित्व र धरतीको अस्तित्वको लागि बहुत खतरनाक चिज हो। यसकारण यस खतरनाक चिजबाट उन्मुक्तिको लागि हामी फेरि पनि विश्व शान्तिको पक्षमा रहनु पर्दछ र काम गर्नुपर्छ।
ओलीले नेपालको आग्रहमा युद्ध रोकिएको दावी गरेका छन्, जबकि केही दिन अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र विदेश मन्त्री मार्को रुबियोले सामाजिक सञ्जाल एक्समा अमेरिकाको मध्यस्थतामा युद्ध रोक्न सहमत भएको दावी गरेका थिए। साथै ट्रम्पले भारत र पाकिस्तानलाई युद्ध रोकेर बुद्धिको प्रयोग गरेको भन्दै बधाई पनि दिएका थिए। तर एकाएक ओलीले नेपालको आग्रहमा भारत र पाकिस्तानले युद्ध रोकेको भन्दै धाक लगाएपछि यो विषयले चौतर्फी चर्चा पाएको हो। यसरी ओलीले बुद्ध शिक्षालाई आत्मसात गरेरै अन्तर्राष्ट्रिय स्तरमा बढिरहेको द्वन्द्व अन्त्यका लागि नेपालले अनुरोध गरिरहेको बताएको भिडियोमा स्पष्ट सुन्न सकिन्छ। भारतको जम्मू कश्मीरमा अगस्तमा आतंकवादी हमला भएपछि भारतले त्यस आक्रमणको जवाफमा पाकिस्तानलाई हमला गरेको थियो। केही दिन हमला निरन्तर रूपमा दुवैतर्फबाट चलेपछि अवस्था तनावपूर्ण बनेको थियो। हाल भने युद्धविराम घोषणा गरिएको छ र दुवै देश वार्तामा जुटेका छन्।